वातावरण संरक्षणमा ठूला प्रतिबद्धता जनाएको सरकारको बजेट विनियोजनमा कन्जुस्याइँ, कुल बजेटको 0.47% मात्रै रकम छुट्याइयो। नेपालबाट चोरी गरी अमेरिका पुर्याइएका दुईवटा अमूल्य मूर्ति नेपाललाई फिर्ता, पद्मपाणि र नृत्यदेवीको मूर्ति बिहिबार नेपाल ल्याइँदै। अमेरिकासँग वार्ता भए लगत्तै इरानी राष्ट्रपति पेजेस्कियान पाकिस्तानमा क्षेत्रीय शान्ति र स्थिरता प्रवर्धन गर्न दुवै मुलुक प्रतिबद्ध। र शेयरबजार परिसूचक नेप्सेमा लगातार 3 दिन गिरावट, कारोबार रकममा भने झिनो सुधार। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा वातावरण संरक्षण सम्बन्धी ठूला प्रतिबद्धता व्यक्त गरे पनि बजेट विनियोजनमा भने कन्जुस्याइँ गरेको छ। बजेट विनियोजनको विगत 6 वर्षको तथ्याङ्क हेर्दा कुल बजेटको 1% पनि वातावरण संरक्षणमा विनियोजन गर्न सकेको देखिँदैन। बजेटको आकार वर्षेनी बढ्दै गए पनि वातावरणतर्फ विनियोजित बजेटको हिस्सा भने घट्दो क्रममा छ। त्यसमा पनि छुट्याइएको बजेटको ठूलो हिस्सा वातावरण संरक्षणका मूल काममा भन्दा ढल र फोहोर मैला व्यवस्थापनमा बढी खर्च हुने गरेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि सरकारले 21 खर्ब 24 अर्ब रुपियाँको कुल बजेट ल्याउँदा वातावरण क्षेत्रलाई जम्मा 0.47% अर्थात् 10 अर्ब रुपियाँ मात्रै छुट्याएको छ, जसमा फोहोर मैलामा 3 अर्ब 47 करोड, ढलमा 65 करोड, जैविक विविधता तथा भूसंरक्षणमा 1 अर्ब 27 करोड र अनुसन्धानमा 42 करोड रुपियाँ विनियोजन गरिएको छ। यस बजेट मार्फत चुरे तथा तराई मधेसको जलचक्र संरक्षण, वायु प्रदूषण मापन केन्द्र र केन्द्रीय वातावरण प्रयोगशालाको स्तरोन्नति जस्ता कार्यक्रम अघि सारिएका छन्। विगत 6 वर्षको बजेट विनियोजनको प्रतिशत र आकारलाई तुलनात्मक रूपमा हेर्दा सबैभन्दा बढी बजेट हिस्सा आर्थिक वर्ष 2078-79 मा कुल 16 खर्ब 47 अर्बको बजेटमा 0.76% अर्थात् 12 अर्ब 58 करोड रुपियाँ वातावरण संरक्षणका लागि विनियोजन गरिएको थियो। त्यसपछिका वर्षहरूमा भने यो दर क्रमशः घट्दै गएको देखिन्छ। आर्थिक वर्ष 2082-83 मा कुल 19 खर्ब 64 अर्बको बजेटमा 0.66% अर्थात् 12 अर्ब 90 करोड रुपियाँ वातावरण संरक्षणमा विनियोजन गरियो, जसमा फोहोर मैलामा 2 अर्ब 98 करोड र ढल व्यवस्थापनमा 1 अर्ब 9 करोड खर्च तोकिएको थियो। यसबाट सरकारले नीतिगत रूपमा जलवायु उत्थानशीलता र वातावरण संरक्षणका चर्का कुरा उठाएको भए पनि वित्तीय प्राथमिकतामा यो क्षेत्र निकै उपेक्षित बन्दै गएको स्पष्ट पारेको छ। नेपालबाट चोरी गरी अमेरिका पुर्याइएका नेपालका दुईवटा अमूल्य मूर्ति नेपाललाई फिर्ता गरिएको छ। न्युयोर्क स्थित महावाणिज्य दूतावासमा एक कार्यक्रम आयोजना गरी न्युयोर्कको सरकारी वकिलको कार्यालयले पद्मपाणि र नृत्य देवीका मूर्तिको स्वामित्व औपचारिक रूपमा नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। समारोहमा न्युयोर्क स्थित नेपाली महावाणिज्य दूत दधिराम भण्डारी तथा म्यानहटन सरकारी वकिलको कार्यालय अन्तर्गतको पुरातात्विक वस्तु तस्करी नियन्त्रण इकाइका प्रमुख म्याथ्यू बोगडानोसले हस्तान्तरण सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गरेका छन्। महावाणिज्य दूतावासले जारी गरेको विज्ञप्ति अनुसार 13औं शताब्दीको काँस्य पद्मपाणिको मूर्ति काठमाडौँ स्थित विक्रमशील महाविहार भगवान बहालको अनुपम कलाकृति मानिन्छ। उक्त मूर्तिको अन्तिम तस्बिर सन् 1971 मा लिएको अभिलेखमा उल्लेख छ। उक्त मूर्ति सन् 1971 र 1977 बीच कुनै समयमा अवैध रूपमा अमेरिका पुर्याइएको ठानिएको छ। त्यसैगरी 16औं शताब्दीको काठबाट निर्मित नृत्य देवीको मूर्ति ललितपुरको इबाहा बहीको उत्कृष्ट काष्ठकलाको नमुना मानिन्छ। उक्त मूर्ति सन् 1969 र 1983 बीच कुनै समयमा चोरी गरी अमेरिका लगिएको अनुमान गरिएको छ। पछि यो मूर्ति न्युयोर्क स्थित महानगर सङ्ग्रहालयबाट बरामद गरिएको थियो। यी दुवै सम्पदा न्युयोर्क सरकारी वकिलको कार्यालयले अमेरिकी गृह सुरक्षा अनुसन्धान निकाय तथा अन्य साझेदार संस्थासँगको सहकार्यमा खोजी गरेर नेपाललाई हस्तान्तरण गरेको हो। हस्तान्तरणपछि ती दुवै सम्पदालाई यही जुन 25 मा नेपाल पठाइने जनाइएको छ। ढुवानी र व्यवस्थापनको कार्य नेपाली महावाणिज्य दूतावास र नेवा गुठी न्युयोर्कको समन्वयमा गरिनेछ भने गुठीका प्रतिनिधिहरूले सम्पदासँगै नेपालसम्म यात्रा गर्नेछन्। काठमाडौँ आइपुगेपछि ती सम्पदा पुरातत्व विभाग लगायत सम्बन्धित सरकारी निकायलाई हस्तान्तरण गरिनेछ। कुल विदेशी पर्यटकमध्ये करिब 60%ले नेपालका संरक्षित क्षेत्रको भ्रमण गरेका छन्। नेपाल घुम्न आउने पर्यटकको प्रमुख गन्तव्य राष्ट्रिय निकुञ्ज, आरक्ष र संरक्षण क्षेत्रहरू रहेको पाइएको छ।
आर्थिक वर्ष 2081-82 मा स्वदेशी र विदेशी गरी कुल 10,97,836 जना पर्यटकले संरक्षित क्षेत्रको भ्रमण गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेलले सार्क मुलुक र अन्य विदेशीको सङ्ख्या 5,11,672 र नेपाली 5,86,074 पर्यटक रहेका छन्। पाहुना प्रवेशबाट उक्त आर्थिक वर्ष 1,52,26,000 रुपियाँ राजस्व प्राप्त भएको थियो। आर्थिक वर्ष 2081-82 को विवरण अनुसार शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा 3,46,644 जना, अन्नपूर्ण संरक्षण क्षेत्रमा 2,78,113 जना, चितवन राष्ट्रिय निकुञ्जमा 2,49,956 जना पर्यटक प्रवेश गरेका थिए। सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिने प्रतिष्ठानमाथि कारबाही गर्ने चेतावनी दिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले यस्तो चेतावनी दिएका हुन्। श्रमिकलाई तोकिएको न्यूनतम ज्याला नदिए कानुन विपरीत हुने भएकोले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारबाही गर्ने उनको चेतावनी छ। श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले काम गरिरहेको उनले स्पष्ट पारेका छन्। सचिव काफ्लेले श्रमका लागि बाहिर गएका नागरिकहरूको पनि मानव अधिकार हनन हुन नदिन सरकार प्रतिबद्ध भएर लागि परेको दावी गरेका छन्।
न्यूनतम ज्याला प्रत्येक मानिसले पाउनुपर्छ। त्यसैले नेपाल सरकारले न्यूनतम ज्यालाको सुनिश्चितता गरेको छ। त्योभन्दा कम ज्याला दिएर काममा लगाउनु भनेको चाहिँ कानुन विपरीत हुन्छ र त्यो चाहिँ कानुनका विभिन्न चाहिँ बुँदाहरू आकर्षित हुने सम्भावनाहरू हुन्छ। त्यस्तै गरी प्रत्येक एउटा श्रमिकले सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्छ। उसले श्रममा रहन्जेलसम्म पनि आफ्नो व्यवसाय, आफ्नो चाहिँ श्रमको सुरक्षा, व्यवसायको सुरक्षाको कुरा हुन्छ र आफ्नो एउटा जीवनपछि पनि त्यो श्रमबाट ऊ बाहिर निस्किसकेपछि अथवा शारीरिक र मानसिक हिसाबमा चाहिँ थप श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उसको जीवन रक्षाको लागि श्रममा आबद्ध भएकै समयमा एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्छ र यो पनि एउटा ह्युमन राइट्सको पार्ट हुन्छ भनेर चाहिँ सरकारले काम गरेको छ र त्यसमा हामीले चाहिँ काम गर्छौँ। यो सबै काम गर्नको लागि श्रमिकको चाहिँ एउटा मापदण्ड बनाइनुपर्छ, श्रम मापदण्ड हुनुपर्छ भन्ने हिसाबमा नै यस्तो चाहिँ यो कार्ययोजनाहरूले त्यसमा काम गरेको छ।
पाकिस्तानी राष्ट्रपति आसिफ अली जरदारी र पाकिस्तानको औपचारिक भ्रमणमा रहेका इरानी राष्ट्रपति मसुद पेजेस्कियानले द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउनुको साथै क्षेत्रीय शान्ति र स्थिरता प्रवर्धन गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। मंगलबार भएको उच्चस्तरीय वार्ताका क्रममा दुई देशका राष्ट्र प्रमुखहरूले क्षेत्रीय शान्ति र सुरक्षा, द्विपक्षीय तथा क्षेत्रीय कनेक्टिभिटी र आर्थिक सहयोग लगायतका विविध पक्षमा गहन छलफल गरेको पाकिस्तानको राष्ट्रपति कार्यालयले जनाएको छ। इरानी राष्ट्रपतिको रूपमा पेजेस्कियानको पहिलो पाकिस्तान भ्रमण हो। पाकिस्तानी राष्ट्रपति जरदारीले यस भ्रमणले दुई छिमेकी मुलुकबीचको ऐतिहासिक र भ्रातृ सम्बन्धलाई प्रतिबिम्बित गरेको बताएका छन्। उनले चुनौतीपूर्ण र सुखद दुवै समयमा दुई राष्ट्र एकसाथ उभिने दृढ सङ्कल्प समेत व्यक्त गरेका छन्। उक्त अवसरमा राष्ट्रपति जरदारीले अमेरिका र इरानबीचको शान्ति प्रक्रियालाई अगाडि बढाउने उद्देश्यले सम्पन्न इस्लामाबाद समझदारी पत्रका लागि इरानी राष्ट्रपतिलाई बधाई दिए। उनले हाल जारी प्राविधिक तहको वार्ताले यस क्षेत्रमा स्थायी शान्ति र स्थिरता कायम गर्न महत्त्वपूर्ण योगदान पुर्याउने आशा व्यक्त गरेका छन्। पाकिस्तानले इरानको शान्ति, स्थिरता, राष्ट्रिय एकता, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताप्रति आफ्नो सैद्धान्तिक समर्थन रहेको पुनः स्पष्ट पारेको छ। राष्ट्रपति जरदारीले क्षेत्रीय र विश्वव्यापी चुनौतीहरूको समाधानका लागि संवाद र कूटनीति नै सबभन्दा प्रभावकारी माध्यम भएकोमा जोड दिए। जवाफमा इरानी राष्ट्रपति पेजेस्कियानले शान्ति र संवादको पक्षमा पाकिस्तानले खेल्दै आएको रचनात्मक भूमिकाको प्रशंसा गरेका थिए। उनले हालैका चुनौतीपूर्ण परिस्थितिहरूमा इस्लामाबादले प्रदान गरेको सहयोगप्रति आभार प्रकट गर्दै तेहरानले पाकिस्तानसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको बताएका छन्। सुनको मूल्य बुधबार एकै दिन 3600 रुपियाँले घटेको छ। मङ्गलबार प्रतितोला 2,87,100 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रतितोला 3,600 रुपियाँले घटेर 2,83,500 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाउ पनि ओह्रालो लागेको छ। मङ्गलबार प्रतितोला 4,590 रुपियाँमा कारोबार भएको चाँदी बुधबार प्रतितोला 105 रुपियाँले घटेर 4,485 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,077 तथा चाँदीको मूल्य $62 कायम भएको छ। शेयरबजार परिसूचक नेप्से लगातार 3 दिन घटेको छ। बुधबार नेप्से 14.45 अङ्कले घटेर 2660 बिन्दुमा कायम भएको हो। शेयरबजारमा आज 338 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 62 कम्पनीका शेयर मूल्य बढेका छन् भने 202 कम्पनीका शेयर मूल्यमा गिरावट आएको छ।
आज कुल 1,07,77,582 किता सेयर 4,41,86,07,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 1%ले बढी हो। आज शेयर बजारमा सूचीकृत समूहमध्ये वित्त तथा व्यापार समूहको परिसूचक मात्रै सकारात्मक रहेका छन्। अरू बाँकी सबै समूहको परिसूचक नकारात्मक रहेका छन्। सबैभन्दा धेरै उत्पादनशील तथा प्रशोधन समूहको परिसूचक 1.10%ले घटेको छ। टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेड, याम्बालिङ हाइड्रोपावर लिमिटेड तथा भुजुङ हाइड्रोपावर लिमिटेडका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने सोपान फार्मास्युटिकल्स, हिमालयन ब्याङ्कको डिबेन्चरमा लगानीकर्ता तथा बागमती हाइड्रोपावर डेभलपमेन्ट कम्पनीका सेयरधनी रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। वातावरण संरक्षणमा ठूला प्रतिबद्धता जनाएको सरकारको बजेट विनियोजनमा कन्जुस्याँई, कुल बजेटको 0.47% मात्रै रकम छुट्याइयो। नेपालबाट चोरी गरी अमेरिका पुर्याइएका दुईवटा अमूल्य मूर्ति नेपाललाई फिर्ता, पद्मपाणी र नृत्यदेवीको मूर्ति बिहिबार नेपाल ल्याइँदै। अमेरिकासँग वार्ता भए लगत्तै इरानी राष्ट्रपति पेजेस्कियान पाकिस्तानमा क्षेत्रीय शान्ति र स्थिरता प्रवर्धन गर्न दुवै मुलुक प्रतिबद्ध। र शेयरबजार परिसूचक नेप्सेमा लगातार 3 दिन गिरावट, कारोबार रकममा भने झिनो सुधार। एनपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।